ग्रेटर नेपाल अभियन्ता फणिन्द्र नेपाल पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। शान्तिनगरबाट पक्राउ परेका नेपालले भारतीय स्थल सेनाका प्रमुख उपेन्द्र द्विवेदीको विरोध गर्न सक्ने सुरक्षा विश्लेषणका आधारमा पक्राउ गरिएको प्रहरीले बताएको छ। मंसिर 5 मा काठमाडौँ आएका द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई मानार्थ महारथीको दर्जा प्रदान गरेका हुन्। भारतीय सैन्य प्रमुख द्विवेदी सहभागी कार्यक्रममा कालो झण्डा देखाउने र नाराबाजी गर्न सक्ने सुरक्षा विश्लेषणको आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीले बताएका छन्। प्रहरी हिरासतमा रहेका नेपालले आफूले भारतीय सेनाध्यक्ष जस्तै चिनिया सेनाध्यक्षलाई समेत दर्जियानी चिन्ह दिनुपर्छ भन्दा पक्राउ गरिएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, इन्डियाली स्थल सेनाध्यक्षलाई नेपाली सेनाको महारथी दिने भए सोही दर्जियानी चिनिया जनमुक्ति सेनाका प्रमुखलाई पनि दिनु पर्यो भनेर विज्ञप्ति जारी गरेको 2 घण्टा अघि पक्राउ गरेर जिल्ला प्रहरी परिसर भद्रकालीमा ल्याएर राखिएको छु है साथीहरू। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी काठमाडौँमा रहुन्जेल ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा राख्ने भएको छ। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा आवश्यकता देखिएपछि नेपाललाई शान्तिनगरबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ग्रेटर नेपालको अभियान चलाइरहेका उनले कालो झण्डा देखाउने तथा विरोध प्रदर्शन गर्न सक्ने सम्भावना रहेको भन्दै प्रहरीले उनलाई निगरानीमा राखेको थियो। भारतबाट हुने हरेक जसो औपचारिक भ्रमणमा नेपालले विरोध जनाउने गरेका छन्। यसअघि गएको भदौमा पनि नेपालले सामाजिक सञ्जालमा व्यक्त गरेको अभिव्यक्ति हटाउन भारत सरकारले सामाजिक सञ्जाल एक्समा रिपोर्ट गरेको खुलेको थियो। सामाजिक सञ्जालले एक्सले पठाएको सन्देश सामाजिक सञ्जालबाटै सार्वजनिक गर्दै उनले भारत सरकारले आफ्नो खाता बन्द गराउन खोजेको बताएका थिए। उनले एक्समा राखेका सामग्री भारतको सूचना प्रविधि सम्बन्धी ऐन 2000 को विरुद्धमा रहेको भन्दै भारत सरकारले रिपोर्ट गरेको सूचना एक्सले नेपालीलाई पठाएको थियो। नेपालले आफूले ग्रेटर नेपालको पक्षमा बोल्दा भारतलाई अप्ठ्यारो परेको बताएका थिए। उनले लेखेका थिए, इन्डिया सरकारको शत्रु बन्न सकेकोमा गौरव र गर्व गर्छु। इन्डियाली सरकारले एक्स ट्विटरलाई मेरो ट्विटर अकाउन्ट भनी दबाब दिएको कुरा एक्सले मलाई पठाएको द मेलमा भनिएको छ। यस सन्दर्भमा म इन्डियाली सरकारलाई म माथि कारवाही गर्न मेरो देशको परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमा आउन आग्रह गर्दछु। भारतपछि लागेका फणिन्द्र भने ग्रेटर नेपाल अभियानकै क्रममा पटक पटक पक्राउ परिसकेका छन्। 2077 सालमा चिनिया रक्षा मन्त्री जनरल वेई फेङलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका ग्रेटर नेपाललाई प्रहरीले ग्रेटर नेपालको ब्यानरसहित पक्राउ गरेको थियो। उनले 2075 सालमै स्विजरल्यान्डको जेनेभामा पुगेर ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरेका थिए। उनले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको बैठक गैर सरकारी प्रतिनिधिका रूपमा भाग लिएर सुगौली सन्धिमा नेपालबाट भारतमा गाभिएका 60,000 किलोमिटर भूभाग फिर्ता हुनुपर्ने कुरा उठाए। यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई ग्रेटर नेपालको नक्सा वितरण गर्दै यसको अवधारणा पनि सुनाएका थिए। यस्तै नेपालले राष्ट्रसङ्घको मानव अधिकार परिषद भवन बाहिर ग्रेटर नेपालको नक्सा समेत प्रदर्शन गरेका थिए। त्यस पश्चात नेपाल आएका उनलाई प्रहरीले फेरि दुःख दिएको थियो। स्विजरल्यान्डको जेनेभामा आयोजित मानव अधिकार परिषदमा ग्रेटर नेपालको वकालत गरेर फर्केका नेपालको चाबहिल स्थित निवास पुगेर प्रहरीले खान तलासी गरेको थियो। त्यसबेला भारतीय विदेश सचिव विजय गोखले नेपाल आउँदा उनले सांकेतिक विरोध गर्ने तयारी गरेका थिए। पूर्व टिस्टादेखि पश्चिममा कागडासम्मका भूमिलाई ग्रेटर नेपाल भन्ने गरिएको छ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा नेपालको हक लाग्ने अभियन्ता नेपालले दावी गर्दै आएका छन्।